Welcome to my video है, सबैलाई welcome छ। अब आज चाहिँ म गाउँतिर जाँदैछु, पर्वततिर है, पर्वत माथि एक झिली भराङ भन्ने ठाउँमा। अब चाहिँ त्यहाँ हाम्रो चाहिँ भलिबल प्रोग्राम, भलिबलको गेमहरू रहेको छ विभिन्न होइन, एज के को अन्डर 18 होइन, लगभग अन्डर वुमेनको मेनको सबैको। र दिपेन्द्र भाइ गइसकेको छ, एकजना मेरो भाइ, र हिजो गएको थियो, आज चाहिँ म जाँदैछु। त्यहाँ गएर चाहिँ भेट्नुपर्छ है त। भर्खरै म चाहिँ अहिले यहाँ हेम्जानिर आइपुगेको छु। हेम्जाको यो मेन रोड, पिच रोड हाइवेमा चाहिँ आएको छु। अहिले लगभग मलाई चाहिँ 20 मिनट लाग्यो यहाँ आइपुग्न। यस आनन्दै 40-50, लगभग 50को स्पिडमा आएको छु, धेरै स्पिड छैन, मेन हाइवे भएर। अब यहाँबाट चाहिँ लगभग कति टाइम लाग्छ ल, नयाँ पुल पुग्न लगभग 1 घन्टा लाग्छ भन्ने जस्तो मलाई लागेको छ। त्यही भएर let's see, अब त्यो नयाँ पुलसम्म पुगिन्छ, त्यहाँबाट चाहिँ पिरेठाटी अनि अलिकति अफरोड, अलिकति होइन अलिक धेरै अफरोड छ भन्ने सुनेको थिएँ होइन, भाइ गएछ। सो let's go. अब बाटोमा सकेसम्म भिडियो बनाउन कोसिस गर्छु, यस बाटो देखाउँदै जाने त होइन। यो पोखराको हाइवे दामी नै छ, यतापट्टि हेलिकप्टर उड्यो जस्तो लाग्यो। गाडी त स्पिडै कुद्छ यहाँ फेरि है। हेलिकप्टर चाहिँ यहाँ माथि छ, कताबाट आयो होला यो, कुन रुट पर्छ यसो थाहा छ भने कमेन्टमा लेख्नु होला। अहिलेलाई चाहिँ म चाहिँ अब जान्छु सिधै। अहिले चाहिँ म भर्खरै नयाँ पुलबाट झर्दै बिरेठाटीतिर जाँदैछु। यो रोड गाडी नआएको भएर चाहिँ यहाँ प्रसाद पछाडिबाट आइहाल्यो। र ट्याक्कै बिरेठाटीको बोर्ड पनि देखियो यो साइडमा। के रहेछ, हाइड्रो पावर के के छ रहेछ। यस लगभग 1 घन्टा यहाँ टाइम हेर्न सक्नुहुन्छ है, 13 मिनट देखाएको छ यहाँ, 1 घन्टा 13 मिनट लागेको हो म पोखराबाट आउनु चाहिँ। यस लगभग त्यही नै रहेछ। एकछिन यहाँ अड्केँ क्या म बाटोमा जाम भएर।
In 200 meters, turn left.
त यहाँबाट माथि उठ्छ जस्तो लाग्यो मलाई, फोन हान्नु पऱ्यो एकचोटि। ल यहाँ यो बाटोमा रहेछ। अब अलिकति यता माथि स्कुल साइडबाट लेफ्ट छिर्ने भएर यहाँ आएको। ल अफरोड छ भन्ने चाहिँ सुनेको थिएँ, अब चाहिँ अफरोड सुरु भयो। साँच्चै नै बेसरी डरै रहेछ क्या भनेको त सुनेको थिएँ, अब मजाले थाहा पाइयो, ढुङ्गै ढुङ्गा रहेछ। ल अब राइड सेफ आफूले आफूलाई भन्दै भिडियो बन्द गर्दै चलाउँदै अहिलेलाई भिडियो यहीँ बन्द गर्छु। एकछिनमा भेटौँला है। ल यहाँ बाटो माथि जाँदा जाँदा यसो यता खोला को भ्यू यसो खिच्न मन लाग्यो अलिअलि, किनकि अब माथि गएपछि त खोला देखिन्न होला होइन। अब यो लास्ट यही होला, तल आएको, अब चाहिँ माथि डाँडातिरै हो। त्यही भएर चाहिँ यो चाहिँ पक्का बिरेठाटीको नयाँ पुलतिरको जाने खोला होला होइन। मोदी खोला के भन्छ, मादी हो कि मोदी हो कि जे होस्, उता धोती खोला पनि देखेको थियो अघि त्यहाँ, अहिले अब देखाउँछ, अहिले पछि फर्किने बेला देखाउनु पर्छ। अहिले जे होस् यहाँ खोला रहेछ, अब चाहिँ माथि डाँडातिरै जानुपर्छ। धन्यवाद। ल यो कडा बाटो, यो अफरोड यस्तो ढुङ्गै ढुङ्गा भएको बाटो हुँदै म चाहिँ यहाँ बुरुङ्दी खोला ब्रिज भन्ने ठाउँमा आइपुगेको छु। यहाँ पुल रहेको छ, यहाँबाट माथि गयो भने चाहिँ ट्याक्क गाउँ आउँछ भन्ने चाहिँ मलाई लागिरहेछ। टाइम चाहिँ कति भयो? यस यहाँ 14 देखाएको छ, तर 5-6 मिनट अलिकति ढिलो भएको थियो। भनेको लगभग 20 1 घन्टा 22-23 मिनट जति भइसकेछ। अब चाहिँ सर गइन्छ माथि। ल यतापट्टि चाहिँ अलिकति पुरानो पुल जस्तो रहेछ, अनि यता माथि चाहिँ झुलुङ्गे पुल छ। मान्छे हिँडिरहेको छ, म एक्लै हो कि भनेको मान्छे अरू पनि रहेछ यहाँ। डरेर ठाउँ छ यहाँ चाहिँ, मान्छे एउटा पनि देखेको थिएन अहिलेसम्म, बल्ल देखेँ। ल ठिक छ। यहाँको खोला, यो माथिको पुल है। ल अब चाहिँ जानु पर्यो। के अरे यहाँ माथि गेम कताबाट जाने? हिँडेर जानु मिल्छ यहाँबाट? ए
स्कुटर अलिक साइड गरेर है भाइ, गाडी फर्काउनु पर्छ।
अँ हुन्छ,
यो भाइले यो ठेना पछाडि यहाँ राखेर गयो होइन, यो भन्नुपर्ने थियो।
उता अगाडि राखिदियो हुन्छ। ल हुन्छ। ल भर्खरै आइपुग्यो यहाँ चाहिँ। ल यो गाउँ रहेको छ झिलीबराङ भन्ने गाउँ, झिलीबराङ सामुदायिक होमस्टे भन्ने यो चाहिँ होमस्टे रहेछ यहाँ टन्नै है। यताबाट पारीको गाउँ यसो हेर्नु पऱ्यो, मैले पनि देखेको छैन। यहाँबाट पारी पुरै गाउँ देखिन्छ है। कुन हो थाहा छैन मलाई पनि। अब माथि अनि यहाँको यस ठाउँतिरको मान्छे भेटेपछि बल्ल थाहा हुन्छ। अब म नि भर्खरै आएको। ल यहाँबाट हिमालको यति भाग चाहिँ खतरा देख्दो रहेछ। माछापुच्छ्रे हिमालको यता पछाडि लुक्यो होला के अरे, यति भाग चाहिँ आएको छ। ल let's go. यहाँ गीत बज्दो रहेछ फेरि। सामान चाहिँ अब कहाँ राख्ने होला, यो झोला त लैजानु पऱ्यो। यहाँ के छ मेरो धुलो त आमामामा, धुलो त भन्नै पर्दैन, यो त पर्दैन, यो यहीँ राखौँ। यो त यसलाई यहीँ पो राख्नु पायो हुन्छ, लिएर जान्छु म। यो के अरे चप्पल हो मेरो, यो चाहिँ ड्रेस हो मगाएको, माथि आएको होला सायद। यो ड्रेस चाहिँ माथि गेममा लैदिने हो। खास गेम खेलिसक्यो भन्ने सुनेको थिएँ मैले। जर्सी चाहिँ बल्ल आउँदैछ, प्रिन्ट गर्न टाइम लाग्यो भन्दै थियो, त्यो भएर मैले प्रिन्ट गरेपछि बल्ल लिएर आएको पोखराबाट झिलीबराङ। लगभग कति टाइम लाग्यो भन्दा यहाँ 15 कतिखेर अड्क्यो बे, यो त टाइम पो देखाइरहेको छ क्या। स्टप चाहिँ यहाँ पो रहेछ। टाइम त यहाँ यो चलिरहेछ, 2 घन्टा 26 देखाएको छ। यो भनेको लगभग 2.5 घन्टा भयो भनौँ न हिँडेको चाहिँ, त्यो प्रिन्ट गरेपछि 2.5 घन्टामा यहाँ आइपुग्यो ठ्याक्क। ल अब माथि जानु पर्ला है। ल यो सिँढी सिँढी बाटो माथि जाँदैछु। लग यति थाक्यो त, आइपुग्यो। स्वागतम। के छ क्या शेष पर्यो। अच्छा ल श्री झिलीबराङ बुद्ध युवा क्लब यहाँलाई हार्दिक स्वागत गर्दछ। थाक्यो।
19 झिलिबराङ 22, 19 22।
ल आइसक्यो गेम भएको ठाउँमा। ओ आयो
बल
माथि आइसक्यो। अब
5 21, झिलिबराङ 23, 21 23।
यति साँघुरो ठाउँ साँघुरो भए पनि ट्याक्क जस अट्ने तरिकाले मिलाएर राखेको रहेछ। ट्याक्क एउटा भलिबल कोर्ट चाहिँ मजाले अटिराखेको छ।
गेम रमाइलो ठाउँ चाहिँ रमाइलो रहेछ होइन। भर्खरै यहाँ आउन साथ पुरा डाँडा साँडा सबै देखिन्छ। छेउमा रहेछ अलिकति, जालले बारेछ सबै। गेम राम्रो चलिरहेको रहेछ। है आउट गेम देखाउँदैछ है केटाहरूले। ल यो अब चाहिँ हामी चाहिँ यहाँ खाजा खानलाई क्यान्टिन जस्तो रहेछ होइन, क्यान्टिनतिर आइपुगेका छौँ। हाम्रो क्यामेराम्यान भाइ हिजो आएर पुरा काम गरिसकेको छ। अहिले चाहिँ यहाँ भर्खर युट्युबमा लाइभ गरेको चाहिँ अपलोड हुँदैछ र साथसाथै यतापट्टितिर चाहिँ हिजोको फोटो डाउनलोड हुँदैछ। अनि यता चाहिँ वाटरमार्क रेडी भइसकेछ। अनि यतापट्टि चाहिँ एडिटिङ पनि फोटोको हिजोको हुँदैछ। त्यसपछि अपलोड रेडी भएपछि अनि अपलोड गर्ने। जस हिजोको हो, आजसम्म अपलोड भएको छैन, हिजोको हिजो अपलोड गर्नुपर्ने, यहाँ टाइम नमिलेको कारणले बल्ल आज अपलोड गर्न लागिरहेका छौँ। त्यही पनि यहाँ आजकै पेजबाट गर्ने भनेको छ, त्यही भएर अब एडमिन बनाइदिएपछि अनि त्यसपछि हामी गर्छौँ। यहाँ खाजा कुट्दैछौँ भर्खरै, ड्राई मिक्स भनेको छ यतापट्टि, अरू पनि चल्दैछ। के हो यो पुरी तरकारी। ल यहाँ भर्खरै थाहा भएको यहाँ बास्केटबल कोर्ट पनि रहेछ। बास्केटबल कोर्ट यहाँ के भन्ने बोर्ड छ, तर खेल्ने चाहिँ कहाँ? हेर्दा हेर्दा अहिले हाम्रो खाजा पनि आइसक्नु भएको छ। कडा सेक वेल बिफोर युज हो क्या, तर्रै आएर के झोलो हो क्या, झोलो। ल है सुरु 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 सुरु।
हेलो गाइज है, सबैले हाम्रो भाइको च्यानल चाहिँ लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। आज हामी चाहिँ बुद्ध युथ क्लब मोदी गाउँपालिका 1 झिलीबर्याङको 22औं जन्मोत्सवमा रहेका छौँ। अनि 22औं जन्मोत्सवको दोस्रो दिन आज हामी अन्डर 19 भलिबल तर्फको दुईवटा खेल सम्पन्न गरिसकेका छौँ र अब भोलिबाट पुरुष भलिबल खेलहरू चाहिँ सञ्चालन हुनेछ।
आज चाहिँ कुन सेकेन्ड दिन?
सेकेन्ड दिन चाहिँ आज हाम्रो एक पोलतर्फको सबै सेमी फाइनल चिट्टा उडाएर गोलापोला गरी सबै फाइनल गरियो। अब अर्को पोलको चाहिँ तल स्कुल स्तरीय भलिबल भएको हुनाले भाइहरू चाहिँ हिजो खेलेर गएको, तर आज आउन नभ्याउने भन्ने कुरा भएको हुनाले गेम भोलि सारिरहेको छ। बिहान 10 बजे हुनेछ, ठिक 10 बजे।
भोलिको गेमहरू के के छ भोलि? अब
भोलि 10 बजे अन्डर 19को गेम खेलाउने। अन्डर 19 सकिए लगत्तै चिट्टा उडालेर गोलापोला गरेर पुरुष भलिबल प्रतियोगिता, जसको पुरस्कार राशि रहेको छ 80,000, त्यो चाहिँ हामी भोलि सुचारू गर्नेछौँ 12 बजेपछि।
भोलि अनि हाम्रो गेमहरू चाहिँ केमा आइराखेको छ?
हाम्रो गेमहरू चाहिँ गोर्खा प्लेज भन्ने च्यानलमा चाहिँ होइन, युट्युब च्यानलमा आइरहेको छ। त्यसैले कृपया सबैजनाले गोर्खा प्लेजलाई चाहिँ सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला।
सब्सक्राइब
एकछिन पासवर्ड हानेर नचलेको भयो त
जाडो छ है, एकदम
होइन। मामा आउन रे घर हो,
बहुत जाडो छ यहाँ।
चलेछ चलेछ चलेछ। एकछिन फोटो हाल्नु पऱ्यो क्या। बुवा कान्छी आमा अस्ट्रेलिया, राजुबाबु चाहिँ कोरिया, त्यहाँबाट तल झरेसी सिलाधुमा गएर अशोक सोल्टी अमेरिका, सबै अमेरिकै अमेरिका, कम्तीमा नि 25 जना अमेरिका।
25जना चाहिँ पैसा लिएर जान सकेन, टोटल यहाँको गरे यहाँ भिडियो गरेर।
त्यता घुरिया नगर्नु कि यतातिको मात्रै, माथि टुप्पाबाटै गन्दै आयो भने एक घर एक अमेरिका,
वाह, डिबी हो क्या सबै?
तल्लो बाटो इलिगल नै हो सबै। तर सबै अब इलिगल गए पनि लिगलाइजेसनमा परिसके गाइजहरू चाहिँ जेन्जीहरू सब। त्यही भएर हाम्रो गाउँ खाली हुनुको कारण नै अमेरिका।
राम्रो पक्ष पनि छ, नराम्रो पक्ष पनि छ कि।
गाउँलाई अमेरिका बनाइदिएको।
सबै अब राम्रो पक्ष अब सबै गाउँमा गए सुखी सम्पन्न हुने भयो, गाउँ राम्रो हुने भयो, पैसा आउने भयो।
अँ,
विडम्बना अब नराम्रो कुरा भनेको गाउँ रित्तियो, सुनसान भयो।
गाउँ। अँ,
अबको बाजेको पुस्ता सकियो भने गाउँ सकियो कि।
अँ,
यो गाउँमा फर्केर आउला भन्नु अब गएको 25-35 जनामा 2 जना 3 जना, त्यो हुनाले अब यहाँ भएको पनि सबै फेरि पासपोर्ट बुझाएर बसेको हुन् कि।
अँ,
यस्तो फेरि अब यो पिआर बन्नेवालै ठाउँको पासपोर्ट बुझाएर बसेको पनि गएपछि आउँदैनन् कि उनीहरू पनि फिक्स हो। अब त्यो हुनाले गाउँ सुनसान छ, पुरै आधा भइसक्यो,
आधा नि आधा आधा पनि आधा भनौँ न, यहाँ त
आधाको नि आधा।
उम्,
अब बुढा पाखा बाहेक कोही छैन यो घरमा।
नभएको छ नि जम्मा।
माइजू हो, मामा हो, उतापट्टि घरमा हाम्रो कान्छा बाजे कान्छा बजै, उतापट्टि हाम्रो ठुली आमा मात्रै, उतापट्टि साइली बजै मात्रै, तल आयो मैते गयो भने मैतेको आमा मात्रै, अब यतापट्टि बजै र सोल्टिनी मात्रै हो, यो तलपट्टि घरमा अन्जन भाइ अस्ति 16 गते गयो उसको आमा मात्रै हो। सबैको उही आमा र बा मात्रै, छोराछोरी त कसैको पनि छैनन्।
उम्,
10वटा होमस्टे छ, 10वटा होमस्टेमा अब के भयो भन्दा सधैँ अब टुरिज्म हो भने होमस्टे चल्थ्यो अनि व्यवसाय त्यही भएर हुन्थ्यो।
अँ, कहिले कहिले मात्र होइन।
अब यति बेला 10वटा होमस्टे छ, कहिलेकाहीँ आउँछ, त्यो कहिलेकाहीँ आएको पाहुनालाई पनि राम्रोसँग व्यवस्थापन गर्न सकिन्न, नसकिने अवस्था।
उम्, उम्,
त्यो भइसकेपछि गाउँमा अब ठुलो देशमा केटाहरू गाउँको मान्छे गयो भनेर खुसी हुनुपर्ने पनि नरहेछ भन्ने बुझियो कि सिधै।
उम्,
कहिलेकाहीँ त याद त आउने भयो नि त होइन, भइदिएको भए रमाइलोमा दुःख सुख।
उम्,
पैसा चाहिँ फेरि दुःख पर्दा जति भन्यो त्यति आउने भयो कि 2 लाख 4 लाख रुपियाँ त्यो नर्मलै भइसक्यो। अब यहाँ घर जल्यो, अब घर पहिरो ल, अब केही दुःख बिमार भयो, 2-4 लाख रुपियाँ चाहिँ चिन्तै भएन।
उम्,
ऋण चाहिँ ऋण होइन, अब त्यो तिर्नै नपर्ने के, फ्रीको पैसा चाहिँ चिन्तै भएन हामीलाई।
उम्, उम्,
अब सहयोग अब तर त्यसको बदलामा के चुक्ता हुनु पर्यो, गाउँ रित्तियो, समाज रित्तियो।
सहयोग जस्तो क्या, दान दान जस्तो। उम्,
एउटा नयाँ मान्छे कुकर बनाउने भनेर आयो भने रातभरि जागरामा बस्नुपर्छ, चोर पो हो कि भनेर डरले। बुढी माउ मात्रै हेर्छ नि त सबै, बुढी नै बुढी छ त, अनि केटाहरू छैन त।
उम्,
अब त्यो भइसकेपछि गाउँ चाहिँ विरत्तै लाग्यो भन्थ्यो नि त्यो एउटा कसले के अरे बिकेले, त्यस्तै भइरहेछ गाउँ।
ओके।
कार्यक्रम छ, 10 जना छौँ,
उम्,
त्यो 10 जना पनि आफन्ते बाटोमा हिँड्नु पर्यो। समस्या छ गाउँमा, नपुग्नु केही छैन। स्कुल छ, हेल्थ पोस्ट छ, पानी बत्ती बाह्रै मासे छ, रोडको एक्सेस छ, नजिकै बजार छ।
उम्,
रोड आज सोचेर गएर अलिअलि सोचेर गएछ हुन त बाटो क्षमता लिएर हो के अरे ढकेले ल्याएर चाहिँ ए हाइड्रोकोले हो कि खास उता गाउँपालिकाबाट ल्याएको बजेट रहेछ कुनै कि यहाँ
हाइड्रा हेलमेटको अगाडिको सिसा खस्यो, राति भयो त्यो 5:30 6 बज्नु लाग्थ्यो, झ्याप्पै हुन्छ नि त, झ्याप्पै खस्यो, आँखा राम्रोसँग पुरै अँधेरो, अनि अगाडिको र पछाडिको ब्रेक हानेको ढुङ्गामा बिस्तारै स्लो मोसनमा झ्याप्पै रोक्यो।
अँ, अँ।
अब त्यो ढुङ्गामा परेछ, लेसियो त्यो त स्लो मोसन, त्यो बाइक उठाउने त्यो जाडोमा नाकबाट सिका नाखा यस्तो यता त मैले त अनि खुट्टै गियरमा र ब्रेकमा खुट्टै नराखेको त दुइटै झुन्डाएर कता हिँड्यो जस्तोमा। अरू बेला दुई गियरमा हिँड्छ कि फेरि दिउँसै भने हामी चलाइराखेर त्यति बेला चाहिँ
अँ, अँ। त्यो ढुङ्गा ठुल्ठुलो ढुङ्गाहरू हल्को हल्को त्यस्तो रहेछ क्या त्यो।
यहाँ घर बनाउनु लाग्यो कि अस्ति उस भयो नि त, वायर त्यो वायरिङ सर्ट भएर अनि घर आगोले खाइदियो नि त।
उम्, ए,
हो त्यो दाईको घर चाहिँ अहिले बनाउने क्रममा छ नि, त्यो बनाउने क्रममा अब त्यो टिप्पर हालेपछि त बाटो त अब हाम्रो त्यो सोलिङहरू केही छैन सबै।
उम्,
लेखेको घर र झन् यताको देखायो क्या बाटो त दुईजनाको देखायो।
यो बाजेको त त्यति बेलासम्म त ठिकै थियो कि, अस्ति म पोखरा झर्दासम्म त एक महिनासम्म त ठिकै थियो कि बाटो। अब होला नि बिस्तारै राम्रो। यताबाट पिच हुँदै आएको छ के अरे गाउँपालिकाबाट। यो दोस्रो कार्यकाल हो, स्थानीय तहको 10 वर्ष हुन्छ। ऊ त्यो पारी भुकोसम्म आयो। अबको 10-15 वर्ष 3 कार्यकालमा त हाम्रो गाउँमा कसो नआइपुग्ला र।
अब त्यता त हाइड्रोले गर्ला खर यता है के गर्छ
माइजू हाइड्रोले गरे नि गरोस्, जेले गरे नि गरोस्, गर्ने विरोध गरियो, रोक्न खोज्ने काम रोकियो, अब भएन सकिएन, अब विरोध छैन के, कोही बोल्दैनौँ नि हामी त्यो हाइड्रोको विषयमा चाहिँ।
प्रेमको
मात्रै खाने है
अँ। खाना लोकल नै खान्छ खाना त, तर अलिक कम खान्छ।
अलिक कम। अब लोकल हिजो मारेको थियो त्यहाँ छ, अब भोलि भइआयो भने खानु बोलाउनु पर्ला। अरूमा
ऊ छैन या के अरे भाइ
एकदिन लोकल सोकल उस
यो हो कि
यता यहाँ छ होला।
लिने होला नि अब, यहाँ छ भाइको त उस खाने होला नि अब।
दियो है।
त्यसो भए ब्रोइलर मगाउने होला। ब्रोइलर खासै फेरि अलि भात त धेरै हुन्छ कि नानी।
खान्छस् होला नि अहिले त्यहाँ उफ्रिँदाखेरि नसक्लास्
त्यो ढुइँचे आज नि म त
है।
उम्,
त्यो चम्मच
कुन चम्मच हो?
ल सुरौँ लाग्यो।
ल हामी चाहिँ अब है टक्क लोकल राजमासँग चाहिँ अब भात खाँदै आज चाहिँ म त भयो हातले खान्छु।
ल
भोलि अर्को दिन चाहिँ खानुपर्छ टक्क मिलाएर।